यहाँ म आएको जम्मा 40 वर्ष भयो यो ठाउँमा आएको। 40 वर्ष पहिले 15 रोपनी तलको कोही मान्छे थिएन, 15 देखि 50 रोपनी जग्गा थियो मान्छेहरूको। आज 15 कट्ठा जग्गा छैन 40 वर्षको बिचमा। भाइ भए भाइ भाइमा बाँड्दा धेरै सकियो। 15 वालाका 4 भाइ छन्, 4 भाइ छन्, 5 भाइ छन्, बाँड खस्यो। अब यसो उसो देखासिका अरे प्यान्ट लाउनु पऱ्यो, मोटरसाइकल किन्नु पऱ्यो, त्यसलाई बेच्यो गयो। अरू अरू मान्छे आएर बसे आउन्। यहाँ सोध्नुहोस् त, यी किसानहरू कता कता अल्मलिए थाहा छैन। यति मात्र होइन, म त काठमाडौँकै कथा तपाईँहरूलाई बताइदिन्छु, बडा अनौठाको कथा के छ भने, म 26 सालमा पढ्न आएको थिएँ काठमाडौँमा। त्यतिखेर साथीभाइ थिए, अनि ती साथीभाइसित प्रेम थियो, इन्टिमेट मैत्री थियो। त्यसपछि म कहीँ बाहिर गएँ, बाहिर गएर फेरि 36 सालमा काठमाडौँ आउनु मिल्यो। 36 सालमा आउँदाखेरि ती साथीभाइका घरमा जान्थेँ, चियापानी खान्थेँ होइन। ती साथीभाइ बुइगेलमा बसेका छन्, तल भाडामा दिएका छन्, घर अलिकति सुधार गरेका छन्। कोही कोही साथीभाइ गायब भइसके छैनन्। फेरि 36 सालपछि मलाई 46 सालमा आउने मौका मिल्यो, त्यो बिचमा फेरि मौका मिलेन। 46 सालमा आउँछु त मेरा साथीभाइहरू धेरै जसो चितवनतिर अथवा अर्को ठाउँतिर भागिसकेका छन्, निजगढ चितवन। नेवारी जातिमा साथीभाइ थिए धेरै अघि, अनि उनका घरमा मारवाडी साथीभाइ बसेका छन्, कसैले किनेर बसेका छन्, कसैले भाडामा। कोही कोही एक दुईजना माथि बुइगेलमा छ, भाडामा बसेका छन्। 48 सालमा आउँदा धेरै किनेर बसेका छन्। अहिले तीमध्ये 5% को सम्पत्ति छ, अरूको छैन। जबकि 100% को सम्पत्ति हो यो यहाँ काठमाडौँ, उनीहरूकै हो यो सबै, हो कि? या यहाँको छेत्री बाहुन अलिकति जो छ थोरै थोरै सङ्ख्यामा यिनको सम्पत्ति हो, त्यो अब यहाँ छैन। यहाँ हेर्नुहोस् र सोध्नुहोस्, यहाँ एकजना यहाँ जग्गा भएको मान्छेको घर यहाँभित्र छैन। यो कति वर्षको बिचको कुरा हो? जम्मा 10 वर्षको बिचको कुरो बुझ्नुहुन्छ? भइ के राख्यो त? त्यो गृह कलह, गृह कलहले सब खाइदियो, तनाव, क्रोध, कलह सब खाइदियो। अफिस खाइदिए हाम्रा, हेर है, हाम्रो नेपालको कुरो गर्ने हो भने ठुला ठुला कम्पनी खाइदिए। चीन, अमेरिका या जापान अरू देशले केही बनाइदिएको थियो यहाँ केही फ्याक्ट्री, त्यो त्यही कलहले खाइदियो। कर्मचारी र हाकिमको बिचको कलह, सरकार र व्यवस्थापन बिचको कलह, बस त्यहाँ के I'm right, धुवास you're wrong. अब नोक्सान हुन्छ केही अर्थै छैन, ल जेलमा जानु परे पनि ठिकै छ, नोक्सान हुन्छ अर्थ छैन, बाँकी कलह त छ। यो कसरी भन्दा पुराणमा मैले अलिअलि सुनाएँ, पुराणमा जाउँ, बुझ्नुभयो भने जीवनमा फरक आउँछ, ड्रास्टिकल्ली फरक आउँछ। भोलि तपाईँ यस्तो तनावमा जानुहुन्न, यति क्रोधमा जानुहुन्न, तब तपाईँको आवश्यकता अब पुरा हुन थाल्छ, तपाईँका चाहना मिटिङ हुन थाल्छन् अब। यसकारण यसरी उदाहरण दिई दिई मैले भन्दैछु। शिवजीसित रावण लडाइँ गर्छन्, झगडा गर्छन् हो। रावण शिवको भयङ्कर भक्त, पुलत्स्य ऋषिको नाति, ऋषि वैज्ञानिक, पुरापुर कति छ कति छ उसको भयङ्कर हो कि ऋषिमुनिहरूलाई पढाउँछ रावणले। अनि शिवजीको प्रथम भक्त भनेको छ। अब त्यो भक्त र शिवजीको बिचमा के भयो भने शिवजी यानि पार्वतीहरूलाई गणेशहरूलाई एउटा घर चाहियो। कथा हो के, फेरि साँचो भनेर नबुझ्नु, तर कुरोबाट हामीलाई धेरै फाइदा हुन्छ होइन। घर चाहियो, अनि घर त बनाइदिने रावण छँदैछ, जस्तो पनि घर बनाइदिन्छ, प्रथम भक्त हो होइन। अब तर शिवजी मान्दैनन्, बिस्तारै बिस्तारै कनाउँदै कनाउँदै शिवजीलाई मनाए, पार्वती गणेश कुमार मिलेर मनाए होइन। अरू पनि छन् त्यहाँ होइन, नन्दी भृङ्गी सबै मिलेर मनाए। ठिक छ ल बना, बनाइदिइहाल्यो। उसले त बहुत छिटो बनाइदिन्छ रावणले, एक सुनको गजबको घर बनाइदियो त्यो गुफाका अगाडि कैलाशमा होइन। ठिक शिवजीहरू सब बस्न थाले उनको परिवारसहित, मजासित, बडा मजा आयो उनीहरूलाई। गुफामा बसेका मान्छे घरमा बस्दा किन मजा आउँदैन, मजा आयो। अनि रावणले के भन्छ भने म पनि हजुरको भक्त हुँ, यसो यो छेउतिर जस्तो हामीले ड्राइभर राख्छौँ, चौकीदार राख्छौँ नि, त्यही तरिकाले बिचरा धेरै मागे होइन, म पनि छेउमा बस्छु, आखिर हजुरको सेवा गर्न आइरहनुपर्छ पाउ मल्न, त्यस कारण म यहाँ छेउमा बस्छु।
भड्क्यो शिवजी, है तँ बस्नको लागि यो घर बनाएको, मैले भनेको थिएँ पहिले नै पार्वतीलाई, यसले गर्छ है गडबडी भनेर मानेनन् तिनीहरूले, भड्किहाल्यो शिवजी बेपत्तासित, होइन? आयो क्रोध हो। शिवजीलाई किन क्रोध आउँदैन? आउँछ, गणेशको टाउको काटिदिन सक्छ, प्राकृतिक हो क्रोध भनेर किन भन्दैछु मैले, त्यस कारण हेर त्यहाँबाट छ नि। अब रावणलाई पनि क्रोध आयो, एकछिन त हजुर हजुर गर्दै थियो, पछि किन त्यसो हो भने मैले बनाएको घर म लैजान्छु, लैजा तेरो घर, लैजा। रावणले घर लिएर गयो, लङ्का बसायो। हो, के भयो यहाँ? दुईटा भूत लडे, एउटा भूत रावणको I'm right, म सही छु, मैले बनाइदिएको, म लान्छु, रामुको जस्तो लड्यो, हो कि होइन? अर्को भूत लान्छौ भने लैजाऊ, होइन त, अखिलेश लान्छौ भने लैजाऊ, हो। शिवजी पहिले त भड्के, अब घर लान्छु भने त लैजाऊ, उनको त उनी धेरै छिटो छिटो शान्त भए, बाँकी अर्को त शान्त भएन, देख्लास पख्लासमा रहिरह्यो। झगडा ल हेर्नुहोस् के को, अब एउटा खेलबाट विचित्रको I'm right भन्ने र you're wrong भन्नेवालाको त्यहाँ धेरै धेरै झगडाहरू हामीले सत्ययुगमा देख्छौँ। मुख्य झगडा पार्वती र शिवजीको, के अरे शिवजी र रावणको बिचको मैले देखाइदिएँ। यस्तो झगडा छ। अनि झगडाबाट कल्याण त कसैलाई भएन, पछि गएर भए पनि मारिनु परेको परेन। शिवजीले दुःख पाएको पाई, कहिलेकाहीँ वरदान दिइहाल्छ, राक्षसले लखेटिहाल्छ, लखेटै गर्छ, हो कि? दुःख शिवजीले कहीँ सुख पाएछ? दुःख पाएको भए वरदान पनि दिइहाल्छ, यसो उपद्रव पनि गरिहाल्छ, लखेटी पनि हाल्छन् मान्छेले। शिवजी त जमानाका कुरा, महावीरलाई यति लखेटे, त्यो त इतिहासको कुरो हो नि, 2500 वर्ष पहिलेको। यो 2500-2600 वर्ष पहिलेको महावीरलाई यति लखेटे मान्छेले, यति लखेटे कि त्यो लेखाजोखा गरेर साध्य छैन, ढुङ्गा मुढा यति खाए कुरै त साध्य नै छैन नि। भन्दा के भन्छन्? You are wrong गरिदिन्छ महावीर। उनीहरू I am right भन्छ, लखेटा लखेटे चल्छ। यस्तो है। भन्दा अब आउनुहोस् अलि तलतिर त्रेतायुग झर्नुहोस्। त्रेतायुगमा पनि रावण छ, राम छन्, त्यहाँ पनि लडाइँ छ। रावणले त्यतिखेर पनि भन्छ I am right, रामले भन्छन् you are wrong, लडाइँ भइहाल्यो। सीता they, I will possess भन्छ क्या त्यसले, I am rightले मैले त्यो सीता तिम्रो पत्नी हो, मलाई मन पऱ्यो म ल्याएँ, कि जङ्गलमा किन छोडिस् एक्लै, छोड्नुहुन्छ आफ्नो पत्नीलाई, छोडिस् नैले मैले ल्याएँ, मलाई मन पऱ्यो भन्छ, हो कि? उसले भन्छ मेरी श्रीमती दे, मान्दैन दिन। अब लडाइँ, पहिले तनाव होइन, पहिले त मागेको छ, माग्दा मिलेन, तनाव आएको छ, तनावमा दिँदैन, क्रोध आएको छ, क्रोधबाट काम चल्दैन, झगडा भएको छ, अनि लडाइँ। त्यो युद्धमा के भयो? नाश। त्यसपछि रामको पनि कल्याण भएन, सीताको पनि कल्याण भएन, रावण त मरियो, यसै मऱ्यो, हो कि होइन? त्यो युद्धमा के भयो? नाशै नाश। अब आउनुहोस् सत्य त्रेता भयो, द्वापरमा आउनुहोस्, कृष्ण र कंशको बिचमा देख्नुहोस्, अनि महाभारतमा कौरव र पाण्डवहरूको बिचमा देख्नुहोस् के भइरहेछ। कृष्ण कंशको यसै तपाईँहरूले देख्नुभयो, सिद्धियो, मार दिएपछि कुरो सिद्धियो होइन। अब यता महाभारतमा आउँदाखेरि पाण्डव कौरव भन्ने दुई बाउका छोराहरू छन्। अलिकति हामीलाई पनि देऊ, तिमीले पनि राज्य गर भन्ने पाण्डवको भनाइ छ, अधिकारले उनीहरूले पाउने कुरा रहेछ होइन, तँलाई दिन्नौँ भन्ने कौरवको कुरा छ, त्यसमा दुर्योधनको कुरा छ होइन। अनि नदिने नै भइसकेपछि नलडी भएन, लडेरै लिनु पर्यो। लडेर लिने क्रममा जुन युद्धको तयारी भयो, हेर्नुहोस् त, त्यो युद्ध हामीले अहिलेसम्म भोगेका छौँ। कैयौँ सय सिरिजहरू महाभारतहरू भइरहेका छन्, त्यो देखाइरहेको छ, फिल्म छ, टेलिफिल्म छ, सिरिज छ, के के छ, के के छ, किताब छ, पुराण छ, अनेक अनेक हामीले पढ्दा पढ्दै हेर्दा हेर्दै हैरान भएका छौँ। हामीले नै त्यो भारी बोकेका छौँ। त्यत्रो ठुलो लडाइँ भयो। त्यो लडाइँको कारण कति छ? सानो सानो के छ, अलिकति जग्गा दिने कि नदिने? नदिने, नदिने हो भने लडेर लिने। कुरा बुझ्नुहुन्छ कि भनेर यो क्लासमा आएको हो र म पनि कराएको हो। बुझिदिए तपाईँको कल्याण भइहाल्थ्यो, भोलि सुख हुन्थ्यो क्या तपाईँलाई। भोलि नै अहिले नै बुझ्दा साथ अहिले सुख हुन्छ, यो यस्तो कुरो छ, बुझिदिनु पर्यो। किनकि तनाव तपाईँलाई पनि छ, कुरो तपाईँलाई पनि छ, अनि त्यसले गर्दाखेरि जीवनका चाहना पूर्ति भएका छैनन् भने जस्तो पूर्ति गरिहाल्नुहोस् न अहिले नै। 70को हुनुहुन्छ भने अब पूर्ति गर्नुहोस्, 80 वर्षसम्म राम्ररी बाँच्नुहोस्। यी जुन 16-18 वर्षका आएका छन् तिमीहरू त भर्खर मजासँग बाँच जिन्दगी, त्यो विज्ञान दिँदैछु क्या मैले। त्यस कारणबाट बी एलर्ट, सतर्क हुनुहोस्। चुक्छ विज्ञान, चुक्छ, बाँच्न सकिन्छ यसलाई, हाँस्न सकिन्छ जीवनमा, नाच्न सकिन्छ जीवनमा, गाउन सकिन्छ उहाँहरूले जस्तो मजासँग है। त अब महाभारतको लडाइँ भनेको अलि ठुलो लडाइँ भयो, किनकि ठुलो क्षेत्र थियो, धेरै व्यक्तिहरू सम्बद्ध थिए। कमसेकम 100 रजौटाहरू एकातिर, 100 रजौटाहरू एकातिर जोडी अर्कोतिर जोडिएका थिए। करिब करिब 100को 200-250 रजौटाहरूको बिचको लडाइँ भन्दा धेरै ठुलो नोक्सान हुन्छ। यो कुरो भएर धेरैले सम्झाउन खोजे, दुर्योधनले मानेन। अन्तमा सम्झाउन वेदव्यास आए। वेदव्यास एकजना मान्छेलाई मात्रै मान्यता दिन्छ। वेदव्यास भीष्म पितामहका दाई हुन्, यिनका हजुरबा हुन्, दुर्योधन पाण्डवहरूका हजुरबा हुन्, होइन त? अनि वेदव्यास आए, बसे, खानपिन सकेपछि सम्झाउन थाले वेदव्यासले, हे दुर्योधन, नाम त दुर्योधन थिएन बिचराको, सुयोधन थियो, तर केटाकेटीमा खेल्दा खेल्दै उपद्रवी भयो हुनाले साथीले दुर्योधन भनेको त्यही प्रख्यात भयो, नारायणको नाम हराइगयो त्यसको। ओके, त यो लडाइँमा के हुन्छ, तिमीले जित्छौ भन्छ। म यस्तो यस्तो ठुला ठुला महारथीहरू त्यता छन्, जित्न त गाह्रो छ हजुरबा भन्छ। जित्न गाह्रो हुने लडाइँ तिमीले किन लड्ने? धेरै मान्छेहरू मर्छन्, नाश हुन्छ, तिमी आफै नासिन्छौ, मर्छौ, यस्तो लडाइँ लड्ने हो भन्दा लड्ने हो भन्छ। किन लड्ने हो त? के तिमीलाई धर्म थाहा छैन? के तिमीलाई पाप थाहा छैन? भन्दाखेरि थाहा छ हजुरबा भन्छ। अनि किन लड्ने त्यस्तो थाहा छ भने भन्दाखेरि उसले भन्छ, जानामि धर्मं न च मे प्रवृत्ति, धर्म त मलाई थाहा छ, न तै मे प्रवृत्ति, धर्म गर्ने इच्छा छैन। जानामि पापम न च मे निवृत्ति, पाप त मलाई थाहा छ, पाप नगरौँ जस्तो लाग्दै लाग्दैन, पाप जस्तो काम आयो भने गरौँ गरौँ जस्तो लाग्छ, पुण्य धर्म सेवा आयो भने गर्नै मन लाग्दैन, दादा मलाई यस्तो छ भन्छ। त्यसकारण यो लडाइँ त लड्छु म, लडाइँ जस्तो कुरो गजबको भन्छ, सारालाई मार्न मलाई मजा आउँछ भन्छ। अब के गर्ने त्यहाँ? ओहो बाबु केले यसो बनायो तिमीलाई भन्छन्, होइन? केले गर्दा यस्तो भयो तिमीलाई थाहा छ भने थाहा छ नि दादा, त्यो पनि थाहा छ, म साइकोलोजी पढेको छु भन्छ उसले। म साइकोलोजी अलिकति पढेको छु, मलाई थाहा छ, यी धर्मग्रन्थ जम्मै पाण्डवहरूले पढाएको विद्या जम्मै म पढेको छु, मलाई थाहा छ, सारा शास्त्रहरू पढेको छु मैले पनि तिनै द्रोणाचार्यहरूसित पढेको हो, बडा खपाएको छु पढ्नमा समय भन्छ। ए त्यसो भए के थाहा छ त भन्दाखेरि के थाहा छ त तिम्रो विषयमा, यस्तो लडाइँ लड्ने को हो तिमीभित्र भनेर सोद्धा कस्मिन भुतेन मनस्थितेन यथा करोसि तथा करोमि। कोही भूत आएर बसेको छ दादा मेरो मनमा, त्यही भूतले जे जे गराउँछ त्यही, ठिक यही भूत हो बाबु रामु, झुम्म भूत आउँछ, ढुम्म गुस्सा जान्छ। कस्मिन भुतेन यो सूत्र लेख तिमीले, कस्मिन भुतेन मनस्थितेन, त्यहाँ किताबमा त हृदय स्थितेन भनेको छ। कस्मिन भुतेन मनस्थितेन, हृदयमा भूत बस्दैन। यथा करोसि तथा करोमि, त्यसले जसरी गराउँछ त्यसरी म गर्छु, म स्वयंमा बाँचेको छैन, यही हालत हो संसारको। यो रुस र युक्रेनको यस्तो हुनुपर्ने केही जरुरत छैन, लाखौँ लाखौँ मान्छे मर्नुपर्ने जरुरत छैन। इजरायल प्यालेस्टाइनको यस्तो हुनुपर्ने जरुरत छैन, लाखौँ लाखौँ मर्नुपर्ने जरुरत छैन। जसरी हिटलरले हान्दाखेरि एकैचोटि कुनै ठाउँ 10 लाख, कुनै ठाउँ 4 लाख मान्छेहरू एक चियान पारिदियो एटम बम फालेर, त्यसो हुनुपर्ने जरुरत छैन। कहाँबाट हुन्छ त्यस्तो? कस्मिन भुतेन मनस्थितेन। यदि अमिनलाई मान्छेका खोपडी उमालेर खानुपर्ने आवश्यक छैन, अरूका खोपडी खाए पनि हुन्छ, मान्छेकै खोपडी चाहिन्छ त्यसलाई। कस्मिन भुतेन मनस्थितेन यथा करोसि तथा करोमि। यो भूत बसेको छ, यथा करोसि तथा करोमि ढुस। भूत फेरि डाउन हुन्छ, है नलड्या भए हुन्थ्यो भनिहाल्छ फेरि। त्यो अप डाउन हुन्छ, त्यो भूत इनर्जी जुन छ, घोस्ट इनर्जी अप डाउन हुन्छ। त्यस कारण को बाँचेको रहेछ त हामीभित्र? के डिभिनिटी भगवत्ता बाँचेको छ? भगवत्ता बाँचेको छैन। भगवत्ता यतातिर हाम्रो एउटा त निजत्व बाँचेको छ, म मेरो मेरा, म मेरो मेरा। अर्कोतिर व्यक्तित्व बाँचेको छ, अहङ्कार, त्यो भूतको रूपमा छ। I'm right, you are wrong. घरमा पति पत्नीको झगडा, सासु बुहारीको झगडा, के फाइदा भयो त्यसबाट? बिहा गर्ने झगडा गर्नलाई, सासु बुहारी झगडा गर्ने त्यहीको लागि हो। यसबाट नाश भएको छैन धेरै। अफिसमा हाकिम र सबअर्डिनेटको झगडा, नाश गर्ने अफिसलाई। देशमा दुई पार्टीको साह्रै नराम्रा झगडा, नाश गर्ने देशलाई। के बुझ्या यिनीहरूले? किन नबुझ्या भन्दा कस्मिन भुतेन मनस्थितेन, भूतको निवास छ, बुझ्दै बुझ्दैन। त्यसकारण तीनटा तत्त्व हामी मनुष्य भएर हुनुपर्ने थियो। निजत्व, म मेरा मेरो भन्ने चिजहरू चाहिए, तिनलाई तिनका आवश्यकता पूर्ति गर्ने, रमाइलो गर्ने, बस्ने, खेल्ने, खाने, त्यो आवश्यक थियो। त्यसलाई पनि हामीले कमजोर पार्यौँ। अनि व्यक्तित्व, हाम्रो व्यक्तित्व छ, निखार छ त्यसको, हामी केही काम गर्न सक्छौँ, हामीसँग पुरुषार्थ छ, होइन त? प्रकृतिले त तीनटा गुण दिएको छ नि, त्रिगुणी माया यहाँ छ, तिनटैलाई सन्तुलन गरेर गर्नुपर्ने हो। सतरज तम, त्यसमा सतोगुण बडा कमजोर छ त।
भन्दाखेरि अब त्यो पनि हामीलाई बाँच्न दिँदैन। यानि व्यक्तित्वमा पनि व्यवस्थित गरेर क्रोध नआउने तरिकाले खिसिक्क हाँसेर बाँच्न दिँदै दिँदैन, मुसुक्क हाँसेर बाँच्न दिँदै दिँदैन। यस्तो हैरानीको व्यक्तित्व, व्यक्तित्वमाथि देवत्व हो, त्यो देवत्व लुकेर बसेको छ, त्यो प्रस्फुटन हुनै सकेको छैन, किनकि त्यस्तो शिक्षा नै भएन। त्यो शिक्षा एडुकेसन भएको भए पो आउँछ त। त्यो एडुकेसनले यो छ तिम्रो निजत्व, यो व्यक्तित्व, यो देवत्व बताइदिएको भए पो आउँछ त। एडुकेसनको त्यो सिस्टम नै छैन। साइकोलोजी यानि मनोविज्ञान पढाएकै छैन कसैलाई, तिमी को हौ जान्ने चिन्ने विद्या पढाएकै छैन, तिम्रो के आवश्यकता छ कसरी पूर्ति हुन्छ यो विद्या पढाएकै छैन, यसको करिकुलम बनाएकै छैन, कोर्स बनाएकै छैन, बनाउनै चाहँदैन। त्यो बनाएपछि उनको खेलवाड चल्दैन माथि। यो हैरानी। यति कुरो बुझ्नुभयो कस्तो विचित्र रहेछ त भन्दाखेरि संसारमा जो हामी मान्छे छौँ दुई प्याटर्नमा छौँ, दुई व्यक्तित्वमा छौँ। एक थरी व्यक्तित्ववालाले भन्छ I'm right, घरदेखि पत्नी देवीले भन्छन् I'm right, मैले भनेको गर है श्रीमान, मेरो कुरो मान, नत्र म भाग्छु, छोडिदिउँला तिमीलाई। पत्नी भन्छ छोडे छोड, you are wrong, अर्की पत्नी ल्याउँला, के छ र यहाँ? यही झगडा होइन, साइकोलोजी यही होइन, बडा खतरनाक साइकोलोजी। प्रेम भन्ने त थोरै दिनको क्या, थोरै दिनको प्रेम हो। त्यसपछि त यस्तो मनोविज्ञानले गाइड गर्यो कि बडा विचित्र मनोविज्ञानले गाइड गर्यो, दुखी छौँ हामी। तपाईँ पति पत्नी जो आउनु भएको छ तपाईँहरू पनि दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ आपसमा। त्यो पीडा त तपाईँले निम्ता गरेको हो। यो कुरो आज जानेर जानुहोस्, भोलि अनि हुँदैन पीडा, भोलि हाँसिन्छ, अहिले यहीँबाट हाँस्नुहुन्छ, यहीँबाट नाच्नुहुन्छ तपाईँहरू आपसमा, हृदय खोलिन्छ। कुरो बुझ्नुहोस् त के छ, कस्मिन भुतेन मनस्थितेन बसेको छ, यथा करोसि तथा करोमि, उसले जसरी गराउँछ त्यसरी मैले गरेको छु। म गर्न त चाहन्न, म पति पत्नी बिच झगडा गर्न चाहन्छु, म परिवार बिगार्न चाहन्छु, म साथीलाई मुक्का हान्न चाहन्छु, म त चाहन्न नि, म त यस्तो प्रकारको खराब काम जसबाट मेरो नोक्सान हुन्छ अनि अर्कोको पनि नोक्सान गर्नै चाहन्न, तर नोक्सान हुन्छ गरिहाल्छु, किनकि कस्मिन भुतेन त्यतिखेर म छैन, दुईटा बाँचिरहेको छ यहाँ, एउटा बाँचेको भए त हुन्थ्यो, एउटा बाँचेको भए अद्वैत, दुईटा बाँटेको छ द्वन्द्व द्वैत, बस एक मनुष्यमा दुईटा बाँचेको छ, होस्ट पनि बाँचेको छ, हामी मनुष्य पनि बाँचेका छौँ। ल हेर अब के गर्ने होला त? साना सूत्र ठक्रक्कै यो तनाव कम हुने, क्रोध कम हुने, सकेदेखि त क्रोध एकदम पकेटभित्र बस्ने, कहिलेकाहीँ चाहिन्छ कि त्यसलाई वेबसाइटमा राख, सुस्स प्रयोग गर। साह्रै नै अत्याचार गर्छन् र आफूसँग शक्ति छ भने किन नहान्ने होइन, सडकमा पनि हानिदिनुपर्छ, बाहिर पनि हान्नु। साह्रै अत्याचार गर्छ, मसँग शक्ति छ तब हान्ने हो, शक्ति छैन तब पनि हान्ने होइन, अत्याचार पिएर बस्नुपर्ने हुन्छ। शक्ति छ भने हान्ने गरी त्यो क्रोध अहङ्कारलाई खल्तीभित्र राख्ने त्यो व्यवस्था कसरी हुन सक्छ अब म बताउँदैछु। के कुरो जान्यौँ हामीले भन्दाखेरि दुई प्रकारको प्याटर्नमा हाम्रो साइकोलोजी रहेछ, हाम्रो मनोविज्ञान जुन छ दुई भागमा रहेछ, दुई मनस अवस्थामा रहेछ। एक थरीको के छ, I'm right भन्ने तरिकाले छ, अर्कोको के छ, you are wrong भन्ने तरिकाले छ। तिनै लडिरहेछन्, बममा लडेको देखे पनि तिनै लडिरहेछन्, घरमा लडेको देखे पनि तिनै लडिरहेछन्, यिनीहरू लडिरहेछन्। अनि के अरे सुस्त सुस्त लडे पनि यिनै लडिरहेछन्, मनभित्र भित्रभित्र लडे पनि यिनै लडिरहेछन्, बाहिर बाहिर लडे पनि यिनै लडिरहेछन्, बाहिर लडेका छन्, भित्र लडेका छन्। लड्नका कारण यिनको चाहना पूर्ति भएको छैन। बस यिनको चाहना, यिनका आवश्यकता जोडेर मिलेर काम गरे पो पूर्ति हुने, लडेर पूर्ति हुन्छ, कसैको पनि भएको छैन। देशमा लडेका छन्, देशको चाहना पूर्ति भएको छैन। अफिसमा लडेका छन्, अफिसको चाहना पूर्ति भएको छैन। सोसाइटीमा लडेका छन्, सोसाइटीको चाहना पूर्ति भएको छैन। समुदायमा, घरमा लडेका छन्, घरको चाहना पूर्ति भएको छैन। यसरी अवस्था कमजोर छ। को लडेको छ? भूत लडेको छ। त्यो अहङ्कारको अर्को नाम हो the ghost. कसले भनिदियो यसलाई? दुर्योधनले भनिदियो घोस्ट भनेर। कस्मिन भुतेन मनस्थितेन, भूत बस्यो छ है दादा मेरो मनमा त भनेर भनिदियो। यथा करोसि तथा करोमि, जसरी गराउँछ त्यस्तै गर्छु, म त बाध्य छु। त्यो बसेको छ यहाँ। यथा करोसि, मैले कहाँ गर्छु, म त कहाँ लड्न चाहन्छु, म त प्रेम गर्न चाहन्छु, तर लडाइँ हुन्छ। अब के गर्ने? लड्ने ठाउँ कतिवटा ठाउँमा हामी लड्छौँ भन्नु त? ल ठाउँ बताउ त बाबु, कति ठाउँ? एउटा त सडक रहेछ, अर्को घर हो, अर्को अफिस हो। कर्मक्षेत्र, धर्मक्षेत्र, मर्मक्षेत्र, तिनवटा क्षेत्र छन् जम्मा जम्मै मान्छेका। कर्मक्षेत्र, धर्मक्षेत्र, मर्मक्षेत्र। घर धर्मक्षेत्र हो, मन्दिर खोज्न अन्त नगए हुन्छ, त्यहीँ नमस्कार गरौँ।
त्यहाँ जन्मेका आफ्ना देवी देवताहरूलाई नमस्कार गरौँ, आफ्ना छोराछोरीहरू बाबुआमाहरू जसलाई गर्ने हो, पत्नीलाई पतिलाई, तिनै देवता हुन्। घर धर्मक्षेत्र हो, घर एक मन्दिर हो। घरलाई मन्दिर र धर्मक्षेत्र बनाउन सक्दैनौँ, बाहिर जति मन्दिर पुजे पनि केही पनि हुँदैन फेरि। त घर धर्मक्षेत्र हो, जहाँबाट हामीले हातमुख जोड्ने काम गर्छौँ नि कुनै पनि ठाउँबाट, त्यो नगरी सुख छैन। कसैको जागिर छ, कसैको व्यापार छ, कसैको खेती छ, कसैको केही छ, त्यो के हो? कर्मक्षेत्र हो। त्यो नगरी सुख छैन। पढाइसकेपछिबाट सुरुवात गर्नु पर्यो। बाबुले अहिले आइए पढ्दैबाट अब कर्मक्षेत्रमा जान्छु भनेर रामुले भनिहाल्यो, हो कि होइन? त्यो कर्मक्षेत्र हो जहाँ तिमी हाम फाल्दैछौ। अब दोस्रो क्षेत्र छ कर्मक्षेत्र, तेस्रो क्षेत्र छ मर्मक्षेत्र। जम्मा तिनवटा ठाउँ छन् जहाँ हामी घुमिरहन्छौँ जिन्दगीभरि। घुम्ने ठाउँ यही हो, रमाइलो गरे पनि यहीँ हो, झगडा गरे पनि यहीँ हो, सुखी भए पनि यहीँ हो, दुखी भए पनि यहीँ हो, होइन? सबै यो हाम्रो क्षेत्र हो। अब यो प्रत्येक क्षेत्रको हाकिम छ, यही हामीलाई थाहा छैन। धर्म क्षेत्रमा हाकिम छ, कर्म क्षेत्रमा हाकिम छ, मर्म क्षेत्रमा हाकिम छ। मैले बताएँ मर्म क्षेत्रको हाकिम बाटो हो भनेर कति खुसी भयो बाबु, होइन? कि बाटो हेरेर हिँडेको भए, होइन? ठोक्याउने थिइनँ मैले, त्यो हुने नै थिएन, किन जङ्गिन्थ्यो? अनि बाटो हेरेर हिँड्दा बाइचान्स ठोकियो, उसैले ठोक्यायो, मैले हेरेर हिँड्दा कम्ती ठोक्याउँछु होला, त त्यतिखेर सरी भनिदिएको भए काम चल्थ्यो। अघि सरी भन्न सकिनँ, कत्रो आपत हो कि होइन? मैले आफूलाई प्रकृतिको एउटा सानो अंश हुँ भनेर चिन्नै सकिनँ, बडा ठुलो हुँ भन्ने जस्तो मलाई लाग्यो, हो कि होइन? त मर्म क्षेत्रमा हाकिम छ, त्यो हाकिम हो बाटो। बाटो हेरेर हिँड्ने हो, सासलाई याद गर्दै बाटो हेरेर हिँड्ने। बहुतै कम दुर्घटना हुन्छन्, सरी भनिदिएपछि सकिन्छ, ठुला दुर्घटना हुँदैनन्। त्यो आफ्नो जीवनको अनुभव बताउँछौँ हामीले। हाम्रा जीवनमा पनि पहिले पहिले हुन्थ्यो घडाङ्ग्रो बुढुङ बडाङ्ग्रो बुढुङ, कारबाट ड्राइभर निक्लेपछि झगडा गर्ने अर्कोसित पुलिसमा जाने। हाम्रा जीवनमा पनि 40 वर्ष पहिले त्यस्ता थिए। बिस्तारै यो विज्ञान बुझियो, सरी भाइ भन्यो, यसो केही बिग्रिएको छ कि भन्यो, पुलिसलाई फोन गरिदियो, आउँछ लगेर बनाइदिन्छ, पुरै सिधै, केही बोल्नै पर्दैन, आऊ चिया खाम बसेर भनेर उसमा चिया खायो हुन्छ। सब पुलिसले हेर्छ, यति लाग्छ ल त्यहाँ, ल बनाऊ ल्याऊ, सिद्धियो कुरो। भन्दाखेरि बाटोमा बाटो हाकिम, थाहा पाइयो हामीले, सजिलो हुन्छ। अनि घरमा को हाकिम? घर जो धर्मक्षेत्र हो त्यहाँ को हाकिम? डमरुजी बताउनुहोस्। हिजो बेलुका कसैलाई यहाँ कार्यक्रमको विषयमा फोन गर्नुभयो? घरमा कसलाई गर्नुभयो? श्रीमतीलाई गर्नुभयो। किन गर्नुभयो? बडा प्रसन्नता आयो तपाईँलाई, थोरै कुरा उनले पनि जानुन् हो भनेर गर्नु। को रहेछ हाकिम? श्रीमती। कसलाई सोधेर यहाँ आउनुभएको हो? श्रीमतीको जाऊ भनेको छ नि श्रीमतीले? हो, भागेर हेरे, भागेर आयो, तर कुरो मिलायो यहाँ सुनेपछि, हो कि होइन? ए हाकिमले आउन दिनेवाला छैन, जान्छस् बुढा ध्यानमा, भागेर पनि आउनु पऱ्यो कि परेन? भागेर पनि आउनु पर्यो। ल हेर्नुहोस् कस्तो गजबको कुरो छ। हाकिमले आउन दिन्नन् ध्यान मरेपछि जोगी हुन्छ, यो बुढो टुपी यसै पालिसकेको छ, म रातो रातो कपडा लगाउँछ, ज्योतिष हेर्छ, यो त्यहाँबाट विद्या हेर्दा हेर्दा विद्याले यसलाई जोगी बनाउन सक्छ भनेर श्रीमती डराइसकेकी छन्, हो कि होइन? धर्मको कुरा गर्छ त्यहाँ मान्छे आउँदाखेरि, हो कि? अनि तिनले त ध्यानमा जाने भने आउनु दिनेवाला छैन, फुत्त भागेर आइयो, यहाँ आएर कुरा गरियो। अब डराउँदिनन् उनी। किन कुरा गरियो त भन्दा भित्रले बुझ्यो कि यिनी हाकिम हुन्, कुरा गर्नुपर्छ, भागेर त आइहालेँ, तर कुरा गर्नु भित्रले मान्यो कि कुरा गर्नुपर्छ, अनि खुसी हुनुभयो। तर अब त्यो लाटोलाई पनि कसरी तालिम गर्ने यो कुरो म तपाईँलाई बताइदिन्छु। त्यो लाटोलाई पनि कसरी तालिम गर्ने। लाटो भएर पनि भित्र बाटो छ, भित्रकै बाटो तत्त्व छ। घरको हाकिम पत्नी हो, यति बुझे हुन्छ। यहाँबाट बुझ्ने होइन, शिवजीबाट बुझे हुन्छ। शिवजी करोडौँ करोडौँ वर्ष बाँच्दाखेरि यस्तो कहीँ मागी खान गयो भन्ने कहिले सुनेका छौँ? कहीँ पानी परेर ओत बस्न गयो भन्ने कहीँ सुनेका छौँ? जब सतीदेवी बिहा गरेर तलतिर झऱ्यो होइन, अनि त्यसपछि एउटा जङ्गल आउँदा रात परिगयो, रात परेपछि बस्ने ठाउँ खोज्छ, एउटा सत्तल पाइन्छ, सत्तलमा राख्छ सतीदेवीलाई, अनि भन्छ कि म मागेर केही खाने चिज ल्याउँछु, तिमी बस्दै गर भनेर आगो बालेर उनलाई सतीदेवीलाई त्यहाँ छोड्छ। पहिलो दिन मगन्ते बनाइदिएको हो कि होइन? हाम्रो आदि सदाशिव, जसलाई हामी याने हिन्दू यी नेपाली इत्यादिहरूले हाम्रो आदर्श मान्दछौँ, त्यो आदर्श पुरुष जो करोडौँ वर्ष बाँच्दाखेरि उसले कहिल्यै मागी खानु परेन, झङ्गो बाँच्यो, त्यसले बिहा गर्दाका दिन माग्न जानु पर्यो हो। यसकारण घर त पत्नीको हो भाइ। पत्नीलाई घरमा हाकिमको रूपमा मान्नु धर्म बनाउँछिन्।
गरेर हेर्नु होला अब, तर सावधानी साथ है, अलि बढी शिरमा चढ्न नि सक्छ, ठिक्क लिमिटेसन हुन्छ हाकिमको, लिमिटेसनमा हाकिम बनाउनु पर्छ फेरि, हो कि लिमिटेसनभन्दा माथि लगाएर हुन्न, जहिले पनि फेरि लिमिट ख्याल गर्नैपर्छ। आफ्नो औकात आफै थाहा हुँदैन, अर्कोले थाहा पाइदिनुपर्छ। पत्नीले पत्नीको औकात थाहा पाउँदैन, पतिले पतिको औकात थाहा पाउँदैन, पत्नीले पतिको औकात देखाइदिनुपर्छ, तेरो हैसियत यो हो भनेर। पतिले पत्नीको औकात देखाएर ठिक्क औकातभित्र हाकिमको रूपमा मान्ने, बडा मजा हुन्छ, यति मजा हुन्छ देख्नुहोला। मानेर हेर्नुहोस्, तरकारी राम्रा राम्रा उनले किनेर ल्याउँछिन्, यताउता सब मिलाइदिन्छन्, अनि उनलाई मन पऱ्यो भने त बाफ रे बाफ मेरो श्रीमान भनेर चट्ट मिलाइदिन्छ, टाइममा चिया दिन्छ, हो कि? सुख त तपाईँले पाउने हो, श्रीमतीले पनि सुख पाउँछ। किन पाउँछ भने सन्तोष भयो नि, म हाकिम हुँ। अब धेरै त परिश्रम गर्छ श्रीमतीले घरमा, तर म हाकिम हुँ, यसमा उसलाई सन्तोष हुन्छ। खुब राम्ररी यसलाई बुझ्ने। अब तेस्रो ठाउँ भनेको काम गर्ने कर्मक्षेत्र, कर्मक्षेत्रमा हाकिम छ। मैले यो शोध पुरा गरिसकेको थिएँ, कर्मक्षेत्रमा हाकिम छ, त्यसो भए सबभन्दा माथिल्लो हाकिम वीरेन्द्र, त्यतिखेर फुल राजा थिए होइन। अब वीरेन्द्र हाकिम, वीरेन्द्रभन्दा तल हाकिम छैन। त्यहाँ ऐश्वर्य हाकिम कि वीरेन्द्र हाकिम भन्दाखेरि राज संस्था भएका हुनाले ऐश्वर्य हाकिममा पुगिनन्, घर होइन त्यो, त्यस कारण त्यहाँ राजा हाकिम भयो, संस्था हाकिम छ राजा है भन्ने टुङ्गोमा पुगेँ। त्यो टुङ्गोमा पुगेर अब यो टुङ्गोलाई लेखितम गर्छु, मेरो रिसर्च पुरा भयो भनेर त्यतिखेर म कालीमाटीमा बस्थेँ, उताबाट कालीमाटी आएँ, बस्ने ठाउँमा खाना खाएँ, सुतेँ। राति फोन आयो एउटा डाक्टरको कि दरबारमा हत्याकाण्ड भयो, सखाप भयो, तिनलाई ताहाचल लगाएका छन् रे तेरो नजिकमा, हेर त सोध भनेर अर्का डाक्टरले फोन गर्यो। मैले ताहाचलको फेरि आर्मी हस्पिटलको डाक्टर थाहा छ, मित्र छ, उसलाई सोधेपछि उसले मलाई सिधै कुरो बताइदियो, बाँचेका भन्नुपर्छ, बाँचेका छैनन्, गई गए यति 7 जना पुरै खतम। ल हेर्नुहोस्, यो बडा गहिरो रिसर्चले तपाईँहरूलाई त्यसै दिएको छैन, मैले बहुत समय, बहुत धन, बहुत बुद्धि, बहुत मन सब खर्च गरेको छु यसमा, त्यस कारण बताउँदैछु। अब हाकिमको पिर पऱ्यो मलाई, पिर पऱ्यो। एक दुई तिनवटा मेरा अस्पताल थिए, एक दुईवटा यस्ता आश्रम जस्ता ठाउँहरू थिए। मैले भने अस्पतालमा म्यानेजमेन्ट बनाइदिएँ, यो तिमीहरूले थाम, सिद्धियो कुरो हो, यो यस्ता आश्रम छन् तिमीहरूले थाम, सिद्धियो कुरो हो। म झोला बोकेर हिँडेँ हाकिम खोज्न। हाकिम खोज्न 2 वर्ष लाग्यो। 2 वर्षमा हाकिम भेटेपछि त्यसपछिको आज जिन्दगीका 30 वर्ष यो मजा मैले बेहोरिरहेको छु कि म आफै जान्दछु। भन्दा यो मेरो जब कर्मक्षेत्र हो त यहाँ हाकिम तपाईँहरू हो, म जान्छु यदि त्यहाँ कोही छ भने, पकाउने मान्छे छ भने त्यो मेरो हाकिम हो। मैले त्यहाँ बसेर पानी प्यास लाग्यो नानी भन्छु, मिठो पानी दिन्छ, राम्रो खाना दिन्छ, दिनदिनै खाना, ओहो तिमीले बनाएको खाना भन्छु। दिनदिनै खाना बदलेर युट्युब हेरी हेरिकन कुन खानाले यसको पेटलाई ठिक गर्छ, कुन खानाले यसको जिब्रोलाई स्वाद दिन्छ, हेरी हेरिकन दिन्छ। मलाई त गजब हो कि होइन? त्यहाँ त्यहाँ गजब, यहाँ यहाँ गजब, बाटो हिँड्दा बाटामा गजब हो कि? बाटो हिँड्दा बाटामा यसो ठोक्यायो ड्राइभरले भने तानिहाल्छु हात, हेर त्यसको नम्बर हेर है बाबु, पहिले गाडी रोक्छ, उसको नम्बर हेर्छ, गाडी नम्बर हेर्छ, लेख्छ, कुरो सिद्धियो। अब जे गरे पनि हुन्छ, यदि कोही गाडीले ठोक्यो, पुलिसले यहाँ बिचमा आएर त्यसलाई कन्ट्रोल गरिहाल्छ। आहा कति गजब। अनि त्यो मान्छे भेटिन्छ, आउनुहोस् चिया खाऊँ बसौँ, केही छैन, पुलिसले गर्छन् काम, भइहाल्यो त ठोक्किने, हामीले गरे होइन। ऊ पनि चिया खान्छ, ऊ पनि तनावमा जाँदैन, हो कि होइन? यस्तो बाटोमा बाटो हाकिम बनाउँदा यति मजा आयो, घरमा श्रीमती हाकिम बनाउँदा मजा आयो। अनि इजो थिए आफ्ना, मैले बताएँ एक दुई अस्पताल, एक दुई कलेज आदि आदिको आफू हाकिम भएको, त्यहाँ हाकिम बनाएर छोडिदिँदा मजा आयो। हालाकि पैसा कम्ती आयो, उनीहरूले जति दिए त्यति आउँछ, हो कि होइन? त्यसकारण हामी यानि म कहीँ पनि हाकिम होइन, म सबर्डिनेट निमित्त हुँ, म निमित्त कर्मचारी हुँ, निमित्त नियुक्त भएर यहाँ आएको हुँ यस संसारमा। र मैले आफ्नै निमित्त कामलाई खुब राम्ररी पुरा गर्नुपर्छ। निमित्तले राम्ररी काम गर्यो भने हाकिमले स्याबासी दिन्छ नि, निमित्त छोडेर जाँदा आहा तिमीले राम्रो गरेछौ। निमित्तले गडबडी गर्यो भने हाकिमले दिँदैन नि स्याबासी, हो कि? त्यसकारण हामी सबै निमित्त हौँ, यस संसारका हामी सबै निमित्त हौँ, केही समयको लागि आएका हौँ। यहाँ हामीले परीक्षा दिनु छ, राम्ररी परीक्षा दिएर पास भयौँ भने अरू अर्को ठाउँमा पनि हामीलाई मजा आउला। तपाईँले बताउने ठाउँमा डमरुजीले होइन, अरू एक दुईजनाले सोधेका थिए, त्यहाँ हामीलाई मजा आउला। यदि हामीले यहाँ परीक्षा सफल गरेनौँ भने त्यहाँ पनि मजा आउँदैन, हो, यहाँ पनि मजा आउँदैन। त्यसकारण यहाँ हामी परीक्षा दिँदैछौँ, हामी सबर्डिनेट हौँ, हाम्रा हाकिम छन्, उनीहरूले परीक्षा लिँदैछन्। यति कुरा बुझ्यौँ भने, आज बुझ्नुभयो भने आजबाट तपाईँलाई खुसी सुरु हुन्छ, भोलिबाट तपाईँको प्रगति हुन्छ।
भोलिबाट प्रगति सुरु, निश्चित कुरा हो यो। र यो कार्यक्रम हामी 30 वर्षदेखि चलाइरहेछौँ र 30 वर्षसम्मका उदाहरण हुन्। जसले बुझे उनीहरू कहाँ गए, कहाँ के भए, के भए। जग्गाको एउटा टुक्रो नहुनेहरू, होइन, साइकल चढेर हिँड्नेहरू आज दरबार बनाएर ठुला आलिसान गाडीमा हिँडिरहेछन्। अनि ध्यानमा लाग्नेहरू ध्यानका ठुला ठुला अवस्थामा पुगिरहेछन्। यो काठमाडौँ भन्ने ठाउँमा हामीले योगासन भन्ने चिज हामीले ल्याएर भृकुटीमा चलाएको हो। पहिले हाम्रा हजारजना कार्यकर्ता योगासन गर्ने भए, आज योगासन चलाउने कति छन्, कति छन्। प्राकृतिक चिकित्सा भनेर हामीले ल्याएको, आयुर्वेद त यहाँको पुरानो कुरो हो। त्यो प्राकृतिक चिकित्सा चलाउने आज कति छन्, कति छन्। यस्ता तालिम सानातिना हामीले ल्याएको हो, तर यिनी तालिम चलाउने हाम्रा मान्छेहरू अहिले कति छन्, कति छन् काठमाडौँमा अथवा अन्य देशमा बाहिर भन्दा यो विद्या यस्तो उपयोगी भइरहेको छ। यदि तपाईँहरूले बुझ्नुभयो भने बहुतै कल्याणकारी हुन सक्छ र आफूलाई एक निमित्त मान्न सक्नुभयो भने, निमित्त कसरी मान्ने भन्दाखेरि यी तिनवटा कुराहरू जान्ने। म जो एक मनुष्य रूपमा आएको हुँ, म निमित्त हुँ, मैले परीक्षा दिनु छ। परीक्षा यहाँ संसारमा दिने परीक्षा मैले सफलतापूर्वक दिनुपर्छ। र परीक्षा दिने तिनवटा ठाउँहरू छन्। एउटा बाटो छ, त्यहाँ पनि मैले नुगेर परीक्षा दिनुपर्छ। अर्को घर छ, त्यहाँ पनि नमस्कार गरेर मिलनसार भएर मैले परीक्षा दिनुपर्छ। अर्को अफिस छ, त्यहाँ कडा काम गरेर मैले परीक्षा दिनुपर्छ। तीन ठाउँमा मैले आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ। तपाईँ यति भन्दासाथ तपाईँलाई खुसी सुरु हुन्छ, अब सुख सुरु हुन्छ। भन्दासाथ गर्दा त सुखको बढ्ने कुरो छँदैछ। यदि भित्र अन्तसले तपाईँ भन्नुभयो भने अनि सुख हुन्छ। केले भन्छ, केले भन्न दिँदैन। अब मनको कुरा थोरै गर्नुपर्ने भयो। मनका दुईटा स्थितिहरू छन्, एउटा चञ्चल मन छ, अर्को निश्चल मन छ। मनको चञ्चल जो अवस्था हो, जो भूतसित जोडिएको छ, the ghost, होइन, I'm right you are wrong भन्ने खाले, यसले गर्न दिँदैन त्यो काम। त्यस कारण मनको चञ्चल अवस्थालाई निश्चलमा ल्याउनको निमित्त हामी ध्यान गर्छौँ एकछिन एकछिन, सासलाई यहाँ ख्याल गर्छौँ एकछिन एकछिन, दिनको आधा घन्टा, बेलुका सुत्ने बेलामा 15 मिनट, बेलुका बिहान उठेपछि 15 मिनट जसले यहाँ सिकाएको ध्यानलाई समय दिन्छ, बस उसको आत्मस्मृति हुन्छ। यानि आफूप्रति स्मरणमा जान्छ, स्वयंप्रतिको स्मरणमा, स्वयंप्रति जो स्मरणमा जान्छ उसले आफ्नो आउटर माइन्ड यानि भूतलाई पनि सम्झन्छ, इनर माइन्ड भित्री मनलाई पनि सम्झन्छ। त्यो भित्री मन देवता हो, त्यो भित्री मन देवता हो। त्यसले तपाईँलाई यति राम्ररी लैजान्छ कि तपाईँका आफ्ना आवश्यकता यो 2-3 महिनाबाट पुरा आउन थाल्छन्। आवश्यकता त पुरा भइरहेछन्, कसो भएको हो, खुसी त मिलिरहेछ, चाहना त पुरा हुँदैछन्, कसो भयो। 2-4 महिनाबाटै विद्यार्थीहरूको 2-4 महिनाबाटै उनको पढाइ लेखाइमा वृद्धि हुन्छ, गृहस्थहरूको 2-4 महिनैबाट गृहस्थी शुद्ध हुन्छ। तर हृदयबाट यो इमान्दारीपूर्वक चाहियो। दुःख किन पाउने, मैले अब दुःख पाउन्न, म यो कुरो बुझेँ भनेर मनबाट कुरो बुझ्नु पर्यो र सानो हुन सिक्नु पर्यो, बस त्यति हो। किन ठुला होइनौँ हामी, जतासुकै हाम्रा हाकिम छन्, हामी कसरी ठुला। अनि यत्रो सौर्यमण्डलमा जहाँ यति ठुला ठुला ग्रह छन्, हामीले त्यसमध्येको एउटा सानो पृथ्वीमा बसेका प्राणी हामी, त्यसमध्येको पनि एउटा सानो देश नेपालमा बसेका हामी, जुन देशको विकास छैन, हामी किन ठुला हुने? ठुला भए त्यो अमेरिकाको वैज्ञानिकले हुन आउँछ। अमेरिकाको धनी एलन मस्क, आली स्टिभ जब्स भन्ने नामहरू तपाईँहरूले लिनुहुन्छ, त्यसले ठुलो हुँ भन्न सुहाउँछ बरु, त्यसले त भनेन म होइन भन्छ है। टाटाले के गर्छ पैसा कमाएपछि? नाना पाटेकरले कमाएको पैसाको 90% दान गर्छ प्रत्येक वर्ष, 10% आफूले खान्छ जम्मा जम्मी। झोपडीमा बस्छ, टिनको घरमा बस्छ नाना पाटेकर, दरबारमा बस्दैन। टाटा आफूले कमाएको 60% दान गर्छ प्रत्येक वर्ष। मजदुरहरूसित बसेर खाना खान्छ कहिलेकाहीँ त्यो टाटा, मुकेश टाटा कि के टाटा भने 40-30 वर्ष त मजदुरहरूसितै बसेर खाना खाएको उसले, त्यहाँबाट सिकेको जम्मै काम। यस्ता मान्छेहरू प्रतिभाशाली छन् जो झुकेका छन्। हामी ती करोडपतिहरू, अब यी बुद्ध पुरुषहरूको मैले कहीँ कुरै गर्दिनँ, यिनको कुरो पनि यहाँ आउँदै आउँदैन, किन त्यहाँ हामीले उनलाई चिन्नै सक्दैनौँ, बुझ्दै सक्दैनौँ, जसले महासुख पाएछन् यिनले पाएछन्। भन्दाखेरि तिनी त यसरी झुकेका छन् र सुख पाएर बसेका छन्। अर्को कुनै दादा गुन्डाले सुख पाउँदैन। कुरो बुझियो कि बुझिएन? अहङ्कारले सुख पाउँदैन कहिल्यै पनि, अहङ्कारले सुख पाउँदैन। गान्धीले सुख पाउँछ, कृष्णप्रसाद भट्टराईले सुख पाउँछ, प्रधानमन्त्री भए पनि नभए पनि, शेरबहादुरले सुख पाउँदैन, एबिसिडीहरूले सुख पाउँदैनन् यिनीहरूले। किन पाउँदैनन्? किनकि तिनका अहङ्कारका कारण तिनले आफू पनि डुब्छन्, अरूलाई पनि डुबाउँछन्, देशलाई पनि डुबाउँछन्। जहाँ जुनको जति हैसियत छ, परिवारको मालिकले अहङ्कारका कारण परिवार डुबाउँछ, देशको मालिकले अहङ्कारका कारण देश डुबाउँछ।
अब त्यसकारण यो यति अशुद्ध अहङ्कार लाई हामीले बुझ्ने, हामीले जान्ने, हामी निमित्त हौँ, निमित्त रूपले काम गर्ने, यति गर्न थाल्यौँ भने त्यही दिन मजा आउँछ, त्यही दिन सुख उत्पन्न हुन्छ, खुसी उत्पन्न हुन्छ। त्यो खुसी यसो कम्ती भए जस्तो भयो भने गरिहाल्ने, दुःख आए जस्तो भयो भने त्यसलाई एक सासबाट फालिदिने, भएन भने तीन सासबाट फालिदिने, जा भनेर, होइन? बस यति तपाईँहरूले गर्नुभयो भने यो मैले बताएका कुराहरूमध्ये 2-5% आफ्नो जीवनमा लागू गर्नुभयो भने अर्कोचोटि तपाईँहरू आउँदा अर्कै तरिकाको आउनुहुन्छ र अर्कै तरिकाले म तपाईँहरूलाई भेट्न पाउँछु। त्यो खुसियाली तपाईँहरूका चेहरामा, तपाईँको कर्ममा, तपाईँका घरमा मैले देख्न पाऊँ। यति भन्दै मैले यस कक्षालाई यहीँ विराम दिन चाहन्छु। सबका मङ्गल, सबका मङ्गल, सबका मङ्गल होस्। मेरो मङ्गल, मेरो मङ्गल, मेरो मङ्गल होस्, तिम्रो।